नोटा, माथिका कसैलाई मतदान गर्दिन। सरकार र जेनजी आन्दोलनकारीबीच भएको 10 बुँदे सम्झौताको चौथो नम्बर बुँदामा नो भोटको प्रावधानलाई समेत समेटिएको छ। यो बुँदा कार्यान्वयनमा आयो भने मतपत्रको अन्तिममा लेखिएको हुनेछ, माथिका कसैलाई मतदान गर्दिन। हरेक निर्वाचन क्षेत्रमा कुल मतदाता सङ्ख्यामध्ये 50% भन्दा बढी मत वा पहिलो हुने उम्मेद्वारको भन्दा बढी मत माथिका कसैलाई पनि मतदान गर्दिन, नन अफ the above, NOTA भन्ने विकल्पमा खस्यो भने उक्त मतदान प्रक्रिया नै रद्द हुनेछ। यो प्रावधानले मतदाताहरूलाई खराब उम्मेद्वारहरूमध्ये कसैलाई पनि समर्थन नगर्ने अधिकार दिन्छ। अन्तरिम सरकारले जेनजीसँग मतपत्रमा नोटाको विकल्प राख्ने सहमति गरेपछि अब यसले नयाँ बहस सिर्जना गर्ने देखिन्छ। आखिर नोटाको अर्थ के हो? यसको इतिहास र अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ? नेपालमा यसको व्यवहारिकता कति छ? जेनजी र सरकारबीचको सहमतिले यो बहसलाई सघन बनाइदिएको छ। नोटा भनेको के हो? नन अफ the above, NOTA वा माथिका कसैलाई पनि मतदान गर्दिन भन्ने प्रावधान मतपत्रमा राखिने विशेष व्यवस्था हो, जसले मतदातालाई उपलब्ध उम्मेद्वारहरूमध्ये कसैलाई पनि समर्थन नगर्ने अधिकार कानुनी रूपमा सुरक्षित गर्छ। चुनावमा यो विकल्पको मूल उद्देश्य मतदाताको असन्तुष्टि र असहमतिलाई लोकतान्त्रिक प्रक्रियामा सम्मानपूर्वक अभिव्यक्त गराउनु हो, जसले मतदान नगर्ने वा निर्वाचन बहिष्कार गर्ने भन्दा फरक गोप्य र मान्यता प्राप्त माध्यम प्रदान गर्दछ। नोटा प्रयोग गर्दा मतदाताहरू मतदान प्रक्रियामा सक्रिय सहभागी रही आफ्नो असन्तुष्टिको स्पष्ट सन्देश दिन सक्छन् र उनीहरू खराब मध्येको एकजनालाई भोट हाल्नै पर्ने बाध्यताबाट मुक्त हुन्छन्। नेपालमा नोटाको ऐतिहासिक एवं कानुनी पृष्ठभूमि। नेपालमा नोटा वा अस्वीकार मत, राइट टु रिजेक्टको अवधारणा लामो समयदेखि लोकतान्त्रिक सुधारका विषयमा चर्चित रहँदै आएको छ, तर यसको कानुनी कार्यान्वयन अहिलेसम्म पूर्ण रूपमा हुन सकेको छैन। नेपालको सर्वोच्च अदालतले मतदातालाई अस्वीकार गर्ने अधिकार प्रदान गर्न आवश्यक कानुनी व्यवस्था गर्न सरकारले नियम तथा कानुन बनाउने आदेश 2070 पुस 21 मा जारी गरेको थियो। उक्त आदेशमा अदालतले मतपत्रमा छुट्टै सबै उम्मेद्वार अस्वीकृत, रिजेक्ट अल क्यान्डिडेट्सको विकल्प राखेर मतदाताले आफ्नो असन्तुष्टिलाई लोकतान्त्रिक, गोप्य र कानुनी मान्यता प्राप्त तरिकाले व्यक्त गर्न पाउनुपर्ने स्पष्ट निर्देशन दिएको थियो। सर्वोच्च अदालतले स्पष्ट भनेको थियो कि यदि मतदातालाई उम्मेद्वारहरू असन्तोषजनक लाग्छन् भने उनीहरूले उक्त विकल्प प्रयोग गरेर आफ्नो असन्तुष्टिलाई औपचारिक रूपमा देखाउन सक्छन्। अदालतको यो निर्णयले स्वतन्त्र, निष्पक्ष र समावेशी निर्वाचन सुनिश्चित गर्ने उद्देश्य राखेको थियो। यसले सरकार, निर्वाचन आयोग तथा सम्बन्धित निकायलाई उपयुक्त कानुन संरचना तयार गर्न बाध्य बनाएको थियो, तर दलीय सरकारहरूले त्यसमा चासो दिएनन्। अदालतको उक्त फैसलाले मतदातालाई केवल मतदानमा सहभागी गराउने मात्र होइन, मतदाताले आफ्नो असन्तुष्टिलाई स्पष्ट र प्रभावकारी तरिकाले अभिव्यक्त गर्न सक्षम हुने अधिकार सुनिश्चित गर्ने प्रयास गरेको देखिन्छ। लोकतान्त्रिक प्रक्रियामा मतदाताको भूमिका सुदृढ गर्ने, पारदर्शिता बढाउने र राजनीतिक दलहरूलाई उत्तरदायी बनाउने दिशामा महत्त्वपूर्ण कदमको रूपमा उक्त आदेशलाई लिन सकिन्छ। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा नोटा। नोटा समान प्रकारका विकल्प धेरै लोकतान्त्रिक देशहरूमा प्रचलित छन्, जसले मतदातालाई उम्मेद्वारहरूप्रति असन्तुष्ट व्यक्त गर्न अधिकार प्रदान गर्छ। युरोपेली देशहरूमा यसलाई सामान्यतया ब्ल्याङ्क भोट वा व्हाइट भोटका रूपमा मान्यता दिइन्छ। उदाहरणका लागि स्पेन, फ्रान्स, बेल्जियम र ग्रिसमा मतदाता आफ्नो असन्तुष्टिलाई औपचारिक तरिकाले अभिव्यक्ति गर्न सक्ने व्यवस्था छ। यस प्रकारको प्रणालीले मतदाता अधिकारलाई सुदृढ पार्ने र लोकतान्त्रिक प्रक्रियाभित्र अस्वीकृतिको आवाजलाई मान्यता दिन्छ। भारतमा नोटाको कानुनी आधार 2013 को सर्वोच्च अदालतको PUCL विरुद्ध भारत सङ्घ निर्णय मार्फत तय भएको हो। यस निर्णय अनुसार मतदाताले कुनै पनि उम्मेद्वार नचाहँदा EVM वा कागजी मतपत्रमा नोटा चयन गर्न सक्ने व्यवस्था अनिवार्य गरिएको छ। तथापि भारतमा नोटाको प्रयोगले प्रत्यक्ष रूपमा चुनावको नतिजा परिवर्तन नगर्ने नियम लागू छ। यसले मतदातालाई असन्तुष्टि व्यक्त गर्ने औपचारिक विकल्प दिने भए पनि चुनावको परिणाममा सिधा प्रभाव पार्ने गरेको देखिँदैन। अमेरिकाको नेभाडा राज्यमा नन अफ this candidates विकल्प प्रयोग हुन्छ। यसले मतदातालाई उम्मेद्वारहरूको पूर्ण अस्वीकृति जनाउने अधिकार दिन्छ। रुसमा पहिले अगेन्स्ट अल विकल्प लागू थियो, जसले मतदातालाई सबै उम्मेद्वार अस्वीकार गर्ने अधिकार दिएको थियो, तर पछि यो विकल्प हटाइयो। यी अन्तर्राष्ट्रिय अभ्यासहरूले देखाउँछन् कि नोटा वा समान विकल्प मतदाताको असन्तुष्टि र अस्वीकृतिलाई औपचारिक मान्यता दिन्छ, लोकतान्त्रिक प्रक्रिया सुदृढ पार्छ, तर प्राय यसले प्रत्यक्ष राजनैतिक परिणाममा प्रभाव भने पारेको देखिँदैन। नोटा सम्बन्धी बहस। नोटा मतदाताको असन्तुष्टि औपचारिक रूपमा जनाउने सक्षम बनाउने आधिकारिक माध्यम हो। मतदाता यदि उम्मेद्वारहरूको छनौटसँग असन्तुष्ट छन् भने उनीहरूले गोप्य तर कानुनी मान्यता प्राप्त तरिकाले आफ्नो मत खर्च गर्न सक्छन्, जसले लोकतान्त्रिक प्रक्रिया सुदृढ पार्छ। यसले राजनीतिक दलहरूलाई उत्तम उम्मेद्वार छान्न प्रेरित गर्न सक्छ। उदाहरणका लागि भारतमा यो विकल्प लागू भएपछि कतिपय राजनीतिक दलहरूले उम्मेद्वार चयन प्रक्रिया सुधार्न पहल थाले, जसले मतदाताको असन्तुष्टि कम गराउने प्रयत्न गर्यो। नोटाको प्रयोगले निर्वाचनमा सहभागिता वृद्धि गर्ने सम्भावना बढाउँछ। यदि मतदाता असन्तुष्ट भए मतदान गर्नुपर्ने बाध्यता अनुभव गर्दैनन् भने बहिष्कारको सम्भावना घटी मतदान दर उच्च रहनेछ। यसले गोप्य मतदान अधिकार र अभिव्यक्ति स्वतन्त्रतालाई सुदृढ पार्ने औजारको रूपमा काम गर्दछ। नोटाको आलोचना। नोटा सम्बन्धी आलोचना र चुनौतीहरू पनि कम छैनन्। सबैभन्दा महत्त्वपूर्ण आलोचना नोटाले प्रत्यक्ष रूपमा चुनावी नतिजा परिवर्तन गर्दैन भन्ने रहेको छ, किनभने कानुनी संरचना परिवर्तन नहुँदासम्म जित्ने हार्ने निर्णयमा यसले खासै प्रभाव पार्दैन। भारतमा नोटा प्रयोग भए पनि सबैभन्दा बढी मत पाउने उम्मेद्वारले जित सुनिश्चित गर्दछ। केही विश्लेषकहरूले यसलाई केवल असन्तोषको मात्र अभिव्यक्ति वा अर्थहीन मत ठहर्याउँछन्, जसले वास्तविक राजनैतिक सुधारमा योगदान नगर्न सक्छ। साथै भारतमा इलेक्ट्रोनिक मतदान प्रणाली र व्यवस्थापनको दृष्टिले पनि यसबारे प्राविधिक चुनौतीहरू पनि उठाइन्छ। अन्तर्राष्ट्रिय अभ्यासले देखाउँछ कि केही देशहरूले यसलाई शून्य मतदान, ब्ल्याङ्क भोटका रूपमा लागू गरेका छन् भने कतिपयले सबैभन्दा धेरै नोटा प्राप्त भएमा पुनर्निर्वाचन गर्ने प्रावधान राखेको देखिन्छ, जसले राज्यमाथि निर्वाचनको लागत बढाई आर्थिक भार उच्च हुने जोखिम समेत गुनासो सुन्ने गरेको छ। अन्तर्राष्ट्रिय अभ्यास र सकारात्मक पक्षहरूलाई ध्यानमा राख्दै नेपालले नोटालाई उचित कानुनी संरचना, प्राविधिक तयारी र जनचेतना अभिवृद्धिसहित कार्यान्वयन गर्न आवश्यक छ। नेपालमा हालको राजनीतिक परिस्थितिमा नोटा, माथिका कसैलाई मतदान गर्दिन भन्ने विकल्पको चर्चा मात्रै होइन, यसको व्यवहारिक कार्यान्वयनको आवश्यकता पनि तीव्र रूपमा उठेको छ। अन्तरिम सरकारले जनताको माग र नयाँ पुस्तासँगको समझदारी अनुसार यसलाई मतपत्रमा समावेश गर्ने योजना अघि बढाउँदै गर्दा मतदाता अधिकार, लोकतान्त्रिक सहभागिता र राजनीतिक दलको उत्तरदायित्वको बहस नयाँ आयाममा पुगेको महसुस गर्न सकिन्छ। यद्यपि कानुनी स्पष्टता, प्राविधिक तयारी र व्यापक जनचेतना अभिवृद्धि नगरी यसको प्रभाव सीमित हुन सक्छ। हेर्नुहोस्, सरकार र जेनजीबीच 10 बुँदे सम्झौताको चौथो बुँदा। अन्तर्राष्ट्रिय अभ्यासले देखाए जस्तै नोटा केवल असन्तुष्टिको मात्र अभिव्यक्ति होइन, यसले राजनीतिक दललाई उत्तरदायी बनाउने, उम्मेद्वार छनौट सुधार्ने र लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी बनाउने अवसर प्रदान गर्न सक्छ। वर्तमान नेपाली सन्दर्भमा नोटा अर्थात् माथिका कसैलाई मतदान गर्दिन विकल्पको सफल कार्यान्वयन राजनीतिक इच्छा शक्ति, कानुनी संरचना र जनसहभागितामा निर्भर रहनेछ। अन्तरिम सरकारले जेनजी समूहसँग गरेको 10 बुँदे समझदारीको चौथो बुँदामा यस विकल्पलाई मतपत्रमा समावेश गर्ने स्पष्ट उल्लेख गरेको भए पनि यसलाई लागू गर्न भने कानुनी व्यवस्थाको आवश्यक तयारी अपरिहार्य छ। यसको कार्यान्वयन कस्तो निर्वाचन कानुन आउँछ भन्ने कुरामा निर्भर रहनेछ। यदि पूर्व तयारी, राजनीतिक सहमति र जनचेतना अभिवृद्धि गर्न सकियो भने नोटा केवल मतदाताको असन्तुष्टिको सङ्केत मात्र नभई लोकतान्त्रिक प्रक्रियामा पारदर्शिता, राजनीतिक दलको उत्तरदायित्व र व्यापक सहभागिता सुनिश्चित गर्ने महत्त्वपूर्ण कदम बन्न सक्छ।